मान्य मन्त्रीज्यूले राख्नुभएको आग्रहलाई समितिले स्वीकार पनि गरेको छ र गर्दछ पनि। मान्य मन्त्रीज्यूलाई यो उपसमितिले 20वटा बुँदामा चाहिँ आफ्नो निष्कर्ष भनौँ, आफ्नो संशोधन भनौँ दिइसकेको छ। यो 20वटै बुँदाको विषयमा मन्त्रालयको धारणा के रहेको छ, एकदम सरस्वती हेरेर यसको विषयमा के कतिलाई एक्सेप्ट गर्न सकिन्छ, कतिलाई गर्न सकिँदैन भन्ने कुराको जवाब समितिलाई उपलब्ध गराइदिँदा अलिकति बेस्ट हुन्छ कि भन्ने मेरो पनि मन्त्रालयसँग आग्रह रहेको छ। अर्को कुरा के छ भने वास्तवमा धेरै समय भयो, लामो समय पश्चाताप पनि यो विधेयक अहिलेसम्म पास गर्न नसकेको अवस्थालाई समितिले पनि बुझेको छ। पटक पटक यस विषयमा हामीले बैठक, छलफल, मन्त्रालयलाई जानकारी सबै गराइरहेछौँ। र अर्को कुरा के छ भने कानुन बनाउँदाखेरि दिगो हुनुपर्ने, विश्वसनीयताको आधारमा पनि हुनुपर्ने, समयको हिसाबले पनि सुहाउँदो हुनुपर्ने भएकोले सायद मलाई लाग्छ यसमा अलिकति समय बढी लागेको होला। र यसमा छलफल गर्दाखेरि विभिन्न विज्ञसहित विभिन्न संशोधनकर्ता मान्यज्यूहरू लगायतका मन्त्रालयगत विभिन्न सम्बन्धित मन्त्रालयगत धारणा सहितको चाहिँ यो हामीले निष्कर्षमा पुगेका छौँ। यो निष्कर्षको विषयमा जवाब दिनुहोला। अर्को कुरा के छ भने अब एउटा कानुन पास नभएपछि अर्को कानुन ल्याउन सकिँदैन भन्ने छैन। मन्त्रालयले आधा दर्जन भने एकै दर्जन कानुन ल्याउनु, छिटोभन्दा छिटो कानुन ल्याउनु, समितिले सकभर छिटैभन्दा छिटै त्यो पास गर्ने, छलफल गर्ने, निष्कर्ष निकाल्नेतिर जान्छ। यो कुरा मैले मान्य मन्त्रीज्यूलाई पनि समिति मार्फत आग्रह गरेँ।